के बालेन शाह देशको सबैभन्दा कान्छो प्रधानमन्त्री बन्न सक्छन्? झापामा बालेन र ओलीको प्रतिस्पर्धाले कसको राजनीति सकिँदैछ? के 35 वर्षको बालेन शाहले देशको नेतृत्व साँच्चीकै गर्न सक्लान्? यी प्रश्नहरू प्रश्न मात्रै होइनन्, नेपालको बदलिँदो राजनीतिक सङ्केत हुन्। यति बेला नयाँ चेतना, नयाँ आशा, नयाँ नेतृत्वको आवाज बलियो भएर उठिरहेको अवस्था छ। नेपालमा अहिले एउटा अद्भुत परिवर्तन हुँदैछ। एक 35 वर्षको युवा व्यक्ति बालेन शाह, जसले काठमाडौँ महानगरको मेयर भएर जनताको बीच विश्वास जिते, अब राष्ट्रिय राजनीतिमा प्रवेश गर्दै झापाबाट चुनाव लडिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अगाडि सारेको छ। यो सामान्य राजनीतिक कदम मात्रै होइन, यो युवाको विश्वास, परिवर्तनको घोषणा र नयाँ नेपाल बनाउने सपना हो। नेपालको ऐतिहासिक, सामाजिक र राजनीतिक अनुभव हेर्दा यो यति ठुलो आन्दोलन हो कि हरेक युवाको मनमा राजनीति त युवाले पनि गर्न सक्ने र गर्नुपर्ने चिज रहेछ है भन्ने भाव जगाइदिएको छ। तर मुख्य कुरा बालेन प्रधानमन्त्री बन्न चुनाव जित्नुपर्छ। झापाबाट ओलीसँग लड्दै गरेका बालेनले चुनाव जित्ने सम्भावना के के हुन सक्छन् त? नम्बर 1, रासोपाको लहर र युवा ऊर्जा। नेपाल अहिले एउटा अद्भुत राजनीतिक परिवर्तनको युगमा छ। देशको कुल जनसङ्ख्याको ठूलो हिस्सा युवाहरू छन्। करिब 60% मतदाता 18 देखि 40 वर्ष उमेर समूहमा पर्छन्। यी युवाहरू पुरानो पार्टी र पुराना नेताबाट निराश भएका छन्। जब लामो समयदेखि चलेको परम्परागत राजनीति, चाहे काङ्ग्रेस होस् वा एमाले, जनतालाई अपेक्षित सुधार र आशा दिन असफल हुन्छ, तब मतदाताले परिवर्तन र नयाँ सोच बोकेको पार्टीमा आफ्नो विश्वास राख्छन्। झापा 5मा कुल 1,63,379 मतदाता छन्। यहाँका मतदाताको ठूलो हिस्सा युवाहरू छन् र ती युवाहरू सक्रिय छन्। उनीहरू पुरानो खेलको निरन्तरता र दोहोरो मत विभाजनभन्दा अलग सोच राख्छन्। रासोपाले यहाँ युवाहरूको ऊर्जा, परिवर्तनको आवाज र नवीन नेतृत्व प्रस्तुत गर्दैछ र देशव्यापी सङ्गठन विस्तार गर्दैछ। बालेन शाह जस्ता नेता जो युवा पुस्ता उत्साही र देशलाई नयाँ बाटोमा लैजान चाहन्छन्, मतदाताको आशा र उत्कर्षको केन्द्र बनेका छन्। पार्टी र नेता केवल भोट माग्ने होइन, सञ्चार, योजना र युवा नेतृत्व मार्फत देश परिवर्तन गर्ने क्षमता बोकेको हुनुपर्छ। यही कारणले झापा 5को यो चुनाव केवल व्यक्तिको लडाइँ मात्र होइन, एक युवा शक्ति र परिवर्तनको जुन लहर छ त्यसको परीक्षण बन्न पुगेको छ। नम्बर 2, परिवर्तनको सन्देश। बालेनले मेयर हुँदा भ्रष्टाचार विरुद्ध स्पष्ट लडाइँ लडिसकेका छन्। सार्वजनिक सेवा सुधार, शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधारका काम गरिसकेका छन्। यो सन्देश सामान्य राजनीति मात्रै होइन, यो युवाले पनि काम गर्न सक्छ भन्ने स्पष्ट सन्देश हो। उनले भाषणले मात्रै होइन, कामले विश्वास जगाएका छन्। नम्बर 3, पुरानो संरचनालाई सिधै चुनौती दिनु। ओली, देउबा, प्रचण्ड जस्ता पुरानो नेतृत्वमा कुनै पनि नयाँ सोचको भर छैन। तर बालेनले युवा प्रतिनिधित्व, सामाजिक सञ्जालबाट आवाज र सिधा जनतासँग संवाद गरेर पुरानो राजनीतिलाई सिधै चुनौती दिएका छन्। नम्बर 4, तेस्रो शक्तिको उदय। सिंहदरबारको राजनीति केही दशकदेखि केही पुराना नामहरूमा केन्द्रित थियो, तर बदलिँदो प्रश्न अब यस्तो छ, पुरानो संरचना कुन नेताले तोड्न सक्छ? बालेनले यही प्रश्नको जवाब खोजिरहेका छन् र अधिकांश युवाले साथ पनि दिन खोजिरहेका छन्। यी विभिन्न कारणले बालेन चुनाव जित्न सक्ने बलियो सम्भावना बोकेका छन्। बालेन जस्तै विश्वका युवा प्रभावशाली नेता जसले सानै उमेरमा सत्ता सम्हाले। डेनियल नोबोआ, इक्वेडरका सबैभन्दा युवा राष्ट्रपति। 30 नोभेम्बर 1987मा जन्मेका उनी एक व्यवसायी परिवारमा जन्मेका हुन्। उनले अन्तर्राष्ट्रिय अध्ययन पुरा गरेपछि 2021मा राष्ट्रिय विधानसभामा चुनाव जितेर राजनीतिमा औपचारिक प्रवेश गरे। यसै दौरान उनले इकोनोमिक डेभलपमेन्ट कमिसनको नेतृत्व समेत गरे, जहाँ उनको ध्यान नयाँ नीति, रोजगारी र आर्थिक विकासमा केन्द्रित भयो। 2023को निर्वाचनमा उनी 35 वर्षको उमेरमा राष्ट्र प्रमुख बन्ने निर्णय गरे। उनको पार्टी नेसनल डेमोक्रेटिक एक्सन र गठबन्धनले उनलाई उम्मेद्वारको रूपमा अगाडि बढायो। उनले प्रतिद्वन्द्वीलाई लगभग 52% मतले पराजित गर्दै इक्वेडरको इतिहासमा सबैभन्दा युवा राष्ट्रपति बन्न सफल भए। डेनियल नोबोआको उदाहरणले स्पष्ट देखाउँछ कि सानो राजनीतिक अनुभव भएको व्यक्ति पनि योग्यता, आधुनिक सोच र सामाजिक आवश्यकतालाई समृद्ध पार्ने योजनाका साथ राष्ट्रको शीर्ष स्थानमा पुग्न सक्छ। ग्याब्रियल बोरिक चिलीका एक पूर्व विद्यार्थी नेता हुन्, जसले विश्वविद्यालयको छात्र आन्दोलनबाट राजनीतिमा आफ्नो यात्रा सुरु गरे। 2013मा संसदको रूपमा चुनिए अनि 2017मा फेरि पुनर्निर्वाचित भए। 2021 डिसेम्बरमा उनले चुनावी प्रतिस्पर्धामा जित हासिल गरे र चिलीका सबैभन्दा युवा राष्ट्रपति बने। उनको शासनले सामाजिक समानता, समावेशी नीति, युवा केन्द्रित योजना जस्ता विषयलाई जोड दियो। युवालाई वास्तविक प्रतिनिधित्व प्राप्त भयो।
उनको उदाहरणले देखाउँछ कि प्रत्यक्ष आन्दोलनबाट नेतृत्वमा उक्लने सम्भावना पनि वास्तविक छ, जब युवा स्थिरता, परिवर्तन र न्यायको सन्देश लिएर अघि बढ्छन्। इब्राहिम ट्राउरे, बुर्किना फासोका सबैभन्दा युवा राष्ट्रप्रमुख। इब्राहिम ट्राउरे 14 मार्च 1988मा जन्मेका हुन्। उनले जियोलोजी विषय पढे र विश्वविद्यालयमा छात्र सङ्गठनमा सक्रिय रहे। त्यहीँबाट उनी सामाजिक मुद्दाहरू र नेतृत्वका भूमिकामा उभिन थाले। 2022 सेप्टेम्बरमा 34 वर्षको उमेरमा उनले देशको अन्तरिम राष्ट्रपति पौल हेनरीलाई सत्ताबाट हटाउँदै सैन्य नेतृत्व मार्फत सबैभन्दा युवा राष्ट्रप्रमुख बने। उनले अहिले त्यहाँका सबै पार्टी विघटन गरी पार्टीको सम्पत्ति राज्यको नाममा समेत गरिदिएका छन्। उनको उदाहरणले देखाउँछ कि युवा शक्ति कुनै पनि संरचनात्मक बाधालाई चुनौती दिन सक्छ र कठिन परिस्थितिमा पनि नेतृत्वमा अग्रसरता लिन सक्छ। यी उदाहरणहरूले तीनवटा महत्त्वपूर्ण सन्देश दिन्छन्। नम्बर 1, उमेर सीमा होइन, क्षमता महत्त्वपूर्ण हुन्छ। यी माथि उदाहरणमा दिएका नेताहरूले देखाइदिएका छन् कि 35 वर्षको उमेरमा पनि राष्ट्रको प्रमुख बन्न सकिन्छ, जब उनीहरूको विचार र नेतृत्व क्षमताले जनतासँग सहकार्य गर्न सक्छ। नम्बर 2, युवा आवाजले परिवर्तन ल्याउन सक्छ। माथि उदाहरण दिइएका नेताहरू विद्यार्थी राजनीतिबाट सिधै राष्ट्रिय नेता बन्न सफल भएका छन्, जसले युवा शक्ति वास्तविक राजनीतिमा रूपान्तरण भएको देखाउँछ। नम्बर 3, नेतृत्वको मौका कठिन परिस्थितिमा पनि आउँछ। ट्राउरे जस्तो नेतृत्वले चुनौतीपूर्ण परिस्थितिमा पनि सत्ता सम्हाल्ने दृष्टान्त दिए, जसले युवा नेतृत्वको सम्भावना अझै स्पष्ट पार्छ। अब बालेनसँग जोडेर हेर्दा उमेर मात्र लिमिटेसन होइन, क्यापेसिटी, भिजन र युथ इम्पावरमेन्ट नै महत्त्वपूर्ण हुन्छ। नेपाल जस्तो देशमा जहाँ पुरानो संरचना लामो समयदेखि निरन्तर छ, अहिले 35 वर्षका बालेनले उमेरको कारणले मात्रै होइन, युवाको आवाज र आशाको कारण निकै ठूलो लोकप्रियता पाएका छन्। विश्वकै उदाहरणहरूले देखाउँछ कि युवा नेतृत्वले राष्ट्रलाई ट्रान्सफर्मेटिभ चेन्ज दिन सक्छ। बालेनको स्थानीय सरकारमा सफल कार्य, भ्रष्टाचार विरुद्ध आवाज, आम मान्छेसँग सिधा संवाद, निर्णय प्रक्रियामा स्पष्टता, नयाँ सोच र नयाँ प्रणाली र चुनौतीहरू सिधा सामना गर्ने शैली, यो बालेनको सर्टिफिकेट अफ पोटेन्सियल मात्रै होइन, यो प्रुफ अफ क्यापेसिटी हो। बालेन प्रधानमन्त्री भयो भने युवा इम्पावरमेन्ट बढ्नेछ। अर्थतन्त्र, शिक्षा, रोजगारी नीतिमा युवा आवाजको सिधा प्रवेश हुनेछ। पब्लिक सर्भिस डेलिभरीमा एकाउन्टेबिलिटी सिस्टम दरिलो हुनेछ। सङ्गठनात्मक भ्रष्टाचार रोकिने दिशामा देश अगाडि बढ्ने विश्वास गर्न सकिन्छ। बन्द ढोकाभित्रको परम्परागत राजनीतिलाई छोडेर डाटामा आधारित पारदर्शिता र जनताको प्रतिक्रियाबाट निरन्तर सुधार हुने नेतृत्व आउनेछ। नेपाललाई युवा फ्रेन्डली डेमोक्रेसीको रूपमा प्रस्तुत गर्नेछन्। सबैभन्दा ठुलो इम्प्याक्ट भनेको युवाले पनि नेतृत्व गर्न सक्छ भन्ने सन्देश विश्वव्यापी जानेछ। यो लामो इयर्स अफ फ्रस्ट्रेसनको अन्त्य र होप रेभोल्युसनको सुरुवात हो। नेपालका सडक, स्कुल, कलेज र सामाजिक सञ्जालसम्म आज युवा मात्रै होइन, पुरै देशको सोच बदलिँदैछ। पुरानो सोच र पुरानो संरचना अब बिस्तारै टुट्दै गइरहेको देखिन्छ। यो चुनाव केवल एकजनालाई जिताउने खेल होइन, यो नयाँ नेपालको कथा सुरुवात हुने घडी हो। अब आफूलाई एकपटक प्रश्न सोधौँ, यदि हामीलाई पनि अवसर दिइयो भने देश बनाउने नेतृत्व अरूले होइन, हामी आफैले गर्न सक्छौँ कि सक्दैनौँ? यही सोच एकपटक जागेपछि भोलि लाइनमा उभिनुको अर्थ बदलिनेछ। भोलि त्यो लाइन केवल मत हाल्ने लाइन होइन, परिवर्तनको इतिहास लेख्ने लाइन बन्नेछ। देशको नेतृत्व उमेरले होइन, योग्यता, क्षमता र सोचले तय गर्छ। यदि बालेनले गर्न सके हामी पनि गर्न सक्छौँ नि, सक्दैनौँ र? यो नेतृत्व परिवर्तनको यात्रा हो। अब यसमा तपाईँको पनि भूमिका छ। राजनीति फोहोरी खेल हो भनेर गाली मात्रै गर्छौँ, आफै उठेर सफा गर्न किन सुरु नगर्ने?